चर्चित लोकदोहोरी गायिका रेणुका भट्टराईको आज विवाहको पहिलो दिन। उनीलाई आज हल्दी लगाउने प्रोग्राम छ। हल्दी समारोहमा थुप्रै कलाकार टिमहरूसँगै गायक गायिकाहरू पनि उपस्थित हुनुहुन्छ। गायिका रेणुका भट्टराईको वैशाख 5 गतेको विवाहको हल्लाले यति बेला देशै गुन्जिएको छ। साङ्गीतिक क्षेत्रमा निकै नाम जमाउन सफल गायिका रेणुका भट्टराई भर्खरै मात्रै युके कार्यक्रम सकेर नेपाल फर्किएकी हुन्। उनी के साँच्चीकै विवाह लगत्तै युके जाने हुन् त? यो सबै जानकारी आज यसै भिडियोको माध्यमबाट हामी छर्लङ्ग पार्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपालकी बेहुली युकेकी बुहारी भन्दै यति बेला सामाजिक सञ्जालमा उनको विवाहको बधाईको ओहिरो नै लागि परेको छ। गायिका रेणुका भट्टराईको केही महिनाबाट उनको विवाहको चर्चा चुलिएको हो। उनले विवाह गर्न लागेका श्रीमान भने युके बस्दै आएको जानकारी आएको छ। गायिका रेणुका भट्टराईले पेसाले के गर्छन् भन्ने कुरा भने अझै खुलाएकी छैनन् भने आफू साङ्गीतिक क्षेत्रमा रहेको र सङ्गीतलाई धेरै माया र आदर गरेको उनले बताउँदै आएकी छिन्। गायिका रेणुका भट्टराई लगायत अस्मिता डल्लाकोटी थुप्रै कलाकार टिमहरू आज हल्दी समारोहमा उपस्थित हुनुहुन्छ। गायिका रेणुका भट्टराईलाई विवाहको धेरै धेरै शुभकामना दिँदै भिडियोबाट छुटिन्छु। कमेन्टमा शुभ विवाह लेख्न नबिर्सिनुहोला।